नमस्कार, तपाईलाई लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी स्वर योजना अन्तर्गत लोकसेवा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू र त्यससँग सम्बन्धित डाटाहरू लिएर उपस्थित भएका छौँ। स्वर योजनालाई नेपाल सरकार राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँले तयार पारेर सार्वजनिक गरेको हो। योजनाहरूको प्लान कसले गर्छ अथवा योजनाहरूको तयारी कसले गर्छ भनेर प्रश्न सोध्यो भने पनि सुरुमै तपाईलाई जानकारी गराएँ, राष्ट्रिय योजना आयोगले यसको काम गर्दछ। लागौँ प्रश्नहरूतर्फ अथवा त्योसँग रहेका डाटाहरूतर्फ। सुरुमा रहेको छ दीर्घकालीन सोच, समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोचका साथ स्वर योजना सुरु भएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा रहेको छ समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वास्थ्य, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा विस्तार गर्ने भनेर दीर्घकालीन सोच रहेको छ भने दीर्घकालीन राष्ट्रिय लक्ष्यका समृद्धि पक्षमा 4वटा र सुख पक्षका 6वटा पक्षहरू रहेका छन्। समृद्धि पक्षमा सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय भनेर समृद्धिका यी 4वटा लक्ष्य रहेका छन् भने अब हामी राख्छौँ सुखका लक्ष्यहरूतर्फ। सुखमा रहेको छ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वास्थ्य र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेको छ। ख्याल गर्नुहोला, तपाईहरूलाई सोध्न सक्छ दीर्घकालीन सोच के रहेको छ भनेर सोध्यो भने समृद्ध नेपाल सुखी नेपाली है, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली चाहिँ के रहेको छ, यसको दीर्घकालीन सोच रहेको छ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। के भन्नु पर्यो? समृद्ध नेपाल सुखी नेपाली है, समृद्ध नेपाल सुखी नेपाली रहेको छ भनेर तपाईले सम्झनु पर्यो। त्यस्तै अर्को रहेको छ यहाँ दीर्घकालीन सोचका प्रमुख परिणामात्मक लक्ष्यहरू र प्रगतिको अवस्था भनेर दिएको छ। ख्याल गर्नुहोला, स्वर योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको लागि स्वर योजनाको रूपमा लिएको छ। आर्थिक वृद्धि दर दिएको छ। आर्थिक वृद्धि दर आर्थिक वर्ष 75-76मा 6.8 रहने, आर्थिक वर्ष 79-80मा 3.5% रहने र दीर्घकालीन सोच अनुसार 2100 सम्ममा भएको हुनाले दीर्घकालीन सोचमा 10.5% चाहिँ के गर्ने, आर्थिक वृद्धि दर हासिल गर्ने भनेर रहेको छ। त्यस्तै अर्को रहेको छ प्रति व्यक्ति राष्ट्रिय आय। प्रति व्यक्ति राष्ट्रिय आय यो दीर्घकालीन सोच अन्तर्गत रहेको हो है। दीर्घकालीन सोच चाहिँ विक्रम सम्वत 2100 सम्ममा रहेको छ। 2100 देखि 2101 सम्ममा रहेको आर्थिक वर्षलाई हामी दीर्घकालीन भन्छौँ। त्यसकारण लागू प्रति व्यक्ति राष्ट्रिय आयतर्फ प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ अमेरिकी डलर 75-76को स्थिति 1047, 79-80कोमा 1456 र दीर्घकालीन सोचमा 12,100 अमेरिकी डलर पुर्याउने रहेको छ है। त्यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% छ 75-76मा भने आर्थिक वर्ष 79-80मा 20.3% र गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ दीर्घकालीन सोच 2100 सम्ममा शून्यमा झार्ने भनेर लिएको छ। सम्पत्तिमा आधारित गिनी सूचाङ्क, सम्पत्तिमा आधारित गिनी सूचाङ्क यो गुणाङ्कमा हुन्छ 0.310 रहेको छ 75-76मा भने आर्थिक वर्ष 79-80मा 0.240 रहेको छ भने आर्थिक वर्ष 2100 अर्थात् दीर्घकालीन सोच अनुसार 0.250 रहेको छ। श्रम शक्ति सहभागिता दर 15 वर्ष माथिमा प्रतिशत रहेको छ 38.5%, त्यस्तै 79-80मा 38.5% छ भने 2100 सम्ममा चाहिँ 72% लैजाने सोच रहेको छ। त्यस्तै हेर्नुहोला तपाईँले रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा प्रतिशत 36.5% रहेको छ। हाल 79-80मा आएर पनि 36.5% छ भने 2100 सम्ममा 70% लिने भएको छ। त्यस्तै विद्युत उत्पादन जडित क्षमता अलिक ख्याल गर्नुहोला, यो विद्युत उत्पादित जडित क्षमता चाहिँ के गर्ने भनेर चाहिँ सोध्न सक्छ। विद्युत उत्पादन जडित क्षमता 1250 चाहिँ 75-76मा छ भने 79-80मा 2877 रहेको छ भने 40,000 यो चाहिँ मेगावाट विद्युत क्षमता जडित क्षमता चाहिँ 40,000 मेगावाट बनाउने भनेर 2100 सम्मको लक्ष्य लिएको छ। त्यस्तै विद्युत पहुँचमा प्राप्त परिवार भनेको, विद्युत पहुँचमा प्राप्त परिवार भनेको विद्युतीय पहुँच विस्तार भएको विद्युत पुगेको भनेको छ। यो 88% पुगेको थियो 75-76मा, अनि अहिले 79-80को तथ्याङ्कले 96.7% भन्छ भने 2100सम्ममा चाहिँ 100%ले विद्युत उपयोग गरेको बनाउने भनेर लिएको छ, 100% रहेको छ। त्यस्तै 30 मिनटको दूरीमा यातायात पहुँच भएको परिवार सङ्ख्या 82, 75-76मा, 79-80मा 85 र आर्थिक वर्ष 2100सम्ममा 79 बनाउने भनेर लिएको छ। त्यसै तपाईँले हेर्नु होला अरू सबै कुराहरू। इन्टरनेटको पहुँच प्राप्त जनसङ्ख्या भनेर लेखेको छ। इन्टरनेटको पहुँच प्राप्त जनसङ्ख्या 75-76मा 65.9, 79-80मा 69.2 र यो पनि हेर्नु होला 2100सम्म दीर्घकालीन सोचसम्ममा कति बनाउने त 100 बनाउने अथवा 100%ले इन्टरनेटको पहुँच पुगेको हुनेछ भन्ने भनेको छ। त्यसै अपेक्षित आयु भनेको छ। अपेक्षित आयु चाहिँ जन्म हुँदाकोमा हुन्छ जहिले पनि है, ख्याल गर्नु होला। अपेक्षित आयु चाहिँ 69.7% छ 75-76मा, अनि 69.2% छ 79-80मा। ख्याल गर्नु है, अपेक्षित आयु 69.7% छ 75-76मा, 70.5% छ 79-80मा र अब 2100सम्ममा 80 वर्ष एउटा मानिस 80 वर्ष बाँच्न सक्छ भनेर यो सरदर आयु अपेक्षित आयुको कुरा गरेको छ है। त्यस्तै मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 239, 151 र 20 जना, घट्दो क्रममा छ। मातृ मृत्यु दर चाहिँ घटाउने लक्ष्य लिएको छ। दीर्घकालीन सोचमा 20 जना चाहिँ प्रति लाख जन्मेकोमा 20 जनाको चाहिँ मृत्यु हुन सक्ने भनेर अनुमान लिएको छ। यो घट्दो क्रममा छ। लैङ्गिक विकास सूचाङ्क भनेर लेखेको छ। तपाईँ डाटा हेर्नु होला, म मुख्य मुख्य डाटाहरू भन्न गइराखेको छु। लैङ्गिक विकास सूचाङ्क 0.897 रहेको छ यो 75-76मा। त्यस्तै 0.885 चाहिँ 79-80मा रहेको छ भने 0.99% 99 चाहिँ यो सूचाङ्क हो, यो 2100सम्ममा रहेको छ। त्यस्तै मानव विकास सूचाङ्क 75-76मा 0.579 अनि त्यस्तै गरी 79-80मा 0.601 र 2100सम्ममा 0.760 रहने भनेर भनेको छ। यो राष्ट्रिय लेखा 2081 को अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले लिएको हो। विभिन्न स्रोतको उपलब्ध पछिल्ला प्रतिवेदन अनुसार हामीले यसलाई पनि 16 योजनामा समावेश भएको पृष्ठबाटै लिएका हौँ। त्यस्तै अर्को रहेको छ सुशासनको राष्ट्रिय लक्ष्य भनेको छ। सुशासनको राष्ट्रिय लक्ष्य ख्याल गर्नुहोला, विधिको शासन सूचाङ्क 79-80मा 0.52%। यो चाहिँ अब 16 योजनाको अन्त्यसम्ममा हो है। यो आर्थिक वर्ष 85-86 भनेको चाहिँ 16 योजनाको के हो त अन्त्यसम्ममा हो। यो 16 योजनाको अन्त्यसम्ममा हो। यो 16 योजना ख्याल गर्नु होला, 16 योजनाको अन्त्यसम्मका कुराहरू गरेको हो। यो 0.80 चाहिँ 85-86मा के छ लिने भनेको छ। 85-86मा चाहिँ के गर्ने यो लिने भनेको छ 85-86 को कुरा होइन। 0.80 सूचाङ्क चाहिँ विधिको शासन सूचाङ्क रहेको छ। त्यस्तै विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क 79-80 को स्थिति चाहिँ 52 छ भने 85-86मा 65% पुर्याउने भनेको छ। अनि भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क चाहिँ 35बाट 43मा यो बढ्ने क्रममा छ। यो अनुभूति बढाउने भनेको भ्रष्टाचार घटाउने भनेको हो। त्यस्तै वित्तीय सरकारी विकास सूचाङ्क 0.512%बाट 0.600, यो विद्युतीय सरकारी विकास सूचाङ्क भनेको विद्युत विस्तारीय भनेको ई गभर्नेन्सको कुराहरू यसमा जोडेको छ। त्यस्तै निर्वाचनमा मतदाताको सहभागिता 62% छ। हाल कति छ भनेर सोध्यो भने 62% छ यो 79 को 80को डाटा अनुसार भने 85% 2100सम्ममा लिने भनेको छ। यो लक्ष्य हो। अदालतमा दर्ता भएको मुद्दाको फर्चोट 64% छ भने अब आर्थिक वर्ष 85-86 16 योजनाको अन्त्यसम्ममा 75% पुर्याउने भनेको छ। त्यस्तै बेरेजु कुल राष्ट्रिय उत्पादनको अनुपातमा बेरेजु 10.9% छ भने त्यसलाई घटाएर 5.0% 5 दशमलवमा झार्ने भनेर भनेको छ। त्यस्तै राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेको नेपालीको जनसङ्ख्या हालसम्म 63.4% छ। सुन एकदम प्रश्न महत्त्वपूर्ण छ। यो प्रश्न 9 नम्बरको डाटा एकदमै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। यो 9 नम्बरको डाटा चाहिँ महत्त्वपूर्ण किन पनि छ भने अहिले राष्ट्रिय परिचय पत्र अनिवार्य गराउने भनेर पनि आएको छ। त्यसकारण राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपालीको नागरिकको चाहिँ स्थिति 63.4 छ हाल भने 90% पुर्याउने भनेर लेखेको छ। त्यस्तै 5 वर्ष मुनिको बालबालिकाको जन्म दर्ता 74% छ, यसलाई बढाएर 100% पुर्याउने भनेर लिएको छ। यो सुशासनका राष्ट्रिय लक्ष्यहरू हुन् 16 योजना अन्तर्गतका। त्यस्तै यहाँ अर्को छ सामाजिक न्यायका राष्ट्रिय लक्ष्य भनेर 16 योजनाको सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू हुन्। यो असमानता समायोजित मानव विकास सूचाङ्क कति पुर्याउने भनेको छ 0.424% पुर्याउने भनेको छ। स्थिति हालको स्थिति 0.424 छ भने 85-86मा 0.600 सूचाङ्क पुर्याउनु भनेको छ। त्यस्तै सम्पत्तिमा आधारित जिनी गुणाङ्क 0.24 रहेको छ भने 0.22% पुर्याउने भनेको छ। लैङ्गिक विकास सूचाङ्क भनेको छ, यहाँ ख्याल गर्नु होला 6 नम्बरमा अलि महत्त्वपूर्ण हुन सक्छ। लैङ्गिक विकास सूचाङ्क 0.885बाट 0.967 पुर्याउने लक्ष्य लिएको छ। लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ त भन्दा 0.885बाट 0.967 पुर्याउने लिएको छ। त्यस्तै लैङ्गिक असमानता सूचाङ्क भनेको छ, लैङ्गिक असमानता सूचाङ्क 0.495बाट 0.225 पुर्याउने लिएको छ। रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात कस्तो छ भने महिला र पुरुषको सहभागिता अनुपातमा एकजना महिलाले जागिर खाँदा 1.7 को रेसियोमा चाहिँ पुरुषले जागिर खाइराखेको छ। त्यो अवस्थालाई न्यूनीकरण गर्न 1:1.2, 1:1.2 को रेसियोमा चाहिँ पुर्याउने लक्ष्य लिएको छ। यो चाहिँ बराबर लगभग लगभग बराबर जस्तो सुनिश्चित गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै गरी महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवारको सङ्ख्या 23.8% छ हाल, त्यसलाई बढाएर 35% पुर्याउने भनेर लक्ष्य लिएको छ है। कहिलेकाहीँ सोध्नु होला 33% महिलाको हक भनेर भनिरहँदाखेरि यहाँनिर महिलाको नाममा घर जग्गा र घर जग्गा दर्ता भएको परिवार सङ्ख्या चाहिँ 35% पुर्याउने भनेर के छ यसको चाहिँ लक्ष्य लिएको छ भन्ने स्वर योजनाको यो अलिक महत्त्वपूर्ण प्रश्न नै हुन सक्छ, ख्याल गर्नु होला है त। अब हामी अर्कोतिर लाग्छौँ। अर्को रहेको छ यहाँनिर प्रश्न, आजको प्रश्न रहेको छ। प्रश्न ख्याल गर्नुहोला र सही जवाफ कमेन्ट गर्नुहोस् र आफ्नो क्षमता बढाउनुहोस्। 16औं योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? 16औं योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? तपाईँले सही जवाफ कमेन्टमा गर्नुहोला, हामी त्यसको सही जवाफ भएमा तपाईँलाई रिप्लाई समेत गर्नेछौँ। लागौँ अर्को 16 योजनाको समृद्धिका राष्ट्रिय लक्ष्यहरूतर्फ। समृद्धिको राष्ट्रिय लक्ष्य अघि हामीले हेरेका थियौँ दीर्घकालीन सोच अनुसारमा भने अब हामी 16 योजना अन्तर्गत हेर्छौँ। यसमा रहेको छ आर्थिक वृद्धि दर, ख्याल गर्नुहोला एकदम महत्त्वपूर्ण प्रश्न हो यो। आर्थिक वृद्धि दर चाहिँ आधारभूत मूल्यमा 3.5% रहेको छ 79-80मा, यसलाई बढाएर 7.3% पुर्याउने भनेर लक्ष्य लिएको छ। आर्थिक वृद्धि दर 3.5%बाट 7.3% पुर्याउने भनेर लक्ष्य लिएको छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर है, अमेरिकी डलर 1456बाट 2351 अमेरिकी डलर पुर्याउने भनेर लक्ष्य लिएको छ। यो प्रश्न सोध्न सक्छ। बागमती प्रदेश सातौं तहमा यो प्रश्न परेको पनि थियो। प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ आर्थिक वर्ष 85-86 अर्थात् 16 योजनाको अन्त्यसम्ममा भनेर सोधेको प्रश्न पनि हो। एकदम महत्त्वपूर्ण छ यो डाटा, ख्याल गर्नुहोला। यो 20वटा डाटाहरूबाट जताबाट पनि प्रश्न सोध्न सक्छ, त्यसकारण यो महत्त्वपूर्ण छ। अर्को छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अर्थात् निरपेक्ष गरिबीको जनसङ्ख्या कति छ हाल भन्दा 20.3% छ। 20.3%बाट 12%मा झार्ने भनेर लक्ष्य लिएको छ। उपभोक्ता मुद्रास्फीति 7.7% छ, यसलाई 5.0%मा झार्ने लक्ष्य लिएको छ भने मानव विकास सूचाङ्क 0.601बाट 0.650 यसलाई बढाउनु पर्नेछ। 0.601बाट 0.650मा यो चाहिँ मानव विकास सूचाङ्क बढाउनेछ। मानव सम्पत्ति सूचाङ्क 76.3बाट 78मा पुर्याउने लक्ष्य लिएको छ भने साक्षरता दर 5 वर्ष माथिको हो है, 76.2 छ हाल चाहिँ 76.2 छ साक्षरता, यसलाई 85% पुर्याउने भनेर लक्ष्य लिएको छ। साक्षरता दर पनि ख्याल गर्नुहोला। अनि त्यस्तै गरी अपेक्षित आयु जन्म हुँदाको 71.3%बाट 73 वर्ष, 71.3बाट 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 30 मिनटको दूरीमा स्वास्थ्य सेवा पहुँच भएको परिवारको सङ्ख्या 77% छ भने यसलाई बढाएर 90% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै खानेपानी पहुँच भएको, उच्च स्तरको खानेपानीको पहुँच भएको जनसङ्ख्या 25.8% छ, यसलाई 45% पुर्याउने लक्ष्य लिएको छ। बेरोजगारी दर हाल 11.4% छ, यसलाई चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै सडक घनत्व, हाल सडक घनत्व यो प्रति किलोमिटरमा वर्ग किलोमिटर हो, प्रति किलोमिटर जस्तो 1 किलोमिटरमा चाहिँ 0.63 वर्ग किलोमिटर हो प्रत्येक किलोमिटरमा है, 0.63 छ। 1 किलोमिटर बराबरमा सडक घनत्व चाहिँ 0.63 वर्ग किमीमा पुगेको छ प्रति वर्ग किमीमा भनेको छ भने 0.77 पुर्याउने भनेर लिएको छ। यो 1 किलोमिटरभित्र हुने हो है, यो 1 किलोमिटरको डाटा हो। अर्को विद्युत उत्पादन ऊर्जा जडित क्षमता 2962बाट 769, यो एकदम ठुलो योजना रहेको छ सरकारको पनि हैन। सौर योजना पनि 2962 मेगावाटबाट 11,769 मेगावाट चाहिँ विद्युत उत्पादन क्षमता बढाउने भनेर लिएको छ। यो चाहिँ जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता हो दुईटै है। वैकल्पिक जुन जुन छन् ऊर्जा जेबाट प्राप्त हुन्छ, हावाको माध्यमबाट, पानीका माध्यमबाट अथवा अन्य कुनै वैकल्पिक ऊर्जा माध्यमबाट प्राप्त हुन्छ भने सोलरबाट प्राप्त भएको वैकल्पिक ऊर्जाबाट प्राप्त विद्युतलाई पनि यसमा जोडिएर 11,769 पुर्याउने लक्ष्य लिएको छ। अर्को प्रति व्यक्ति विद्युत उपयोग किलोवाट, यो अलिकति महत्त्वपूर्ण हुन्छ विद्युतबाट सोध्न सक्ने प्रश्नमा। 380 किलोवाट प्रति घण्टा प्रति व्यक्ति विद्युत उपभोग चाहिँ गर्छ भने अब त्यसलाई बढाएर 700 किलोवाट प्रति घण्टा चाहिँ उपयोग गराउने भनेर लक्ष्य लिएको छ। 700 के गर्नु पर्यो, 700 किलोवाट चाहिँ यो विद्युत उपयोग भएको हुनेछ। त्यस्तै विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7%बाट 100% पुर्याउने सौर योजनाको लक्ष्य लिएको छ। इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या हाल 69.2% छ, त्यसलाई 90%मा पुर्याउने, यसलाई चाहिँ इन्टरनेटको पहुँच चाहिँ पुर्याउने भनेर लक्ष्य लिएको छ 16औं योजनाले। त्यस्तै अर्को रहेको छ कुल ग्रास्त उत्पादन र सम्बन्धित विवरणहरू रहेको छ। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा कति भनेर अघि हामीले हेरेका थियौँ। के थियो प्रश्न? आधारभूत मूल्यमा नभइकन अर्कै के भनेर राखेको थियो, एकचोटि हेर्नु होला। त्यस्तै आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 79-80 को अवस्था 2.3, 80-81 को 3.5 र योजनाको अवधिको औसत लक्ष्य चाहिँ 7.1 रहेको छ। आर्थिक वृद्धि दर चाहिँ 7.1% रहने यो आधारभूत मूल्यमा भनिरहेको छ। कृषिमा 4% बढाउने भनेको छ हैन, 3बाट 4 बनाउने 1% बढ्ने छ। गैर कृषिमा 3.7बाट 8मा बढाउने भनेको छ। यसरी रहेको छ भने कुल ग्रास्त उत्पादन प्रति व्यक्तिमा है, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ 1389 अमेरिकी डलर 79-80मा, 1434 80-81मा र योजनाको अवधिको औसत लक्ष्य चाहिँ 2319 अमेरिकी डलर रहेको छ। यो प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेर सोध्यो भने अनि प्रति व्यक्ति आयो भन्यो भने अघि नै हामीले भनिसकेका थियौँ 1405 79-80मा भने 80-81 हालको अवस्था 1456 हो र यसलाई 2351 चाहिँ के गर्ने, प्रति व्यक्ति आय 2351मा पुर्याउने, अमेरिकी डलरमा पुर्याउने भन्ने लक्ष्य लिएको छ। त्यस्तै अर्को रहेको छ तुलनात्मक लक्ष्यहरूमा मातृ मृत्यु दर। यो प्रश्न ख्याल गर्नु होला, मातृ मृत्यु दर मापन कसरी गरिन्छ भनेर प्रश्न सोध्यो भने प्रति लाखमा, प्रति हजारमा भनेर सोध्न सक्छ। यो गण्डकी सातौं तह सेक्सन अफिसरमा नवजात शिशु मृत्यु दर केमा मापन गरिन्छ, प्रति हजार जीवित जन्ममा, प्रति लाख जीवित जन्ममा, प्रति 100 जीवित जन्ममा भनेर अप्सनहरू दिएको थियो। यो प्रश्न एकदम महत्त्वपूर्ण डाटा हुन सक्छ, कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 151 हाल रहेको छ भने 85-86 सौर योजनाको अन्त्यसम्म 85मा झार्ने लिएको छ। त्यस्तै नवजात शिशु मृत्यु दर प्रति हजार जीवित जन्ममा 21 जना छ भने अब त्यसलाई घटाएर 13मा पुर्याउने भन्ने लक्ष्य छ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर प्रति हजार जीवित जन्ममा 33 जना छ, 33 जनाबाट घटाएर 22मा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको पुड्कोपनको अवस्था चाहिँ अहिले 25 जना छ है, अब 17 जनामा कायम गर्ने भन्ने छ। सडक दुर्घटनामा कारण ज्यान गुमाउने प्रति व्यक्ति सङ्ख्या हाल 9.5 जना रहेका छन् भने अब 5मा झार्ने भन्ने लक्ष्य छ। पूर्ण खोप पाउने बालबालिका हालको अवस्थामा 80 छ भने यसलाई बढाएर 95 पुर्याउने भन्ने छ। पूर्ण खोप पाउने बालबालिका। स्वास्थ्यकर्मी उत्पादन 1.94 छ प्रति हजार जनसङ्ख्यामा स्वास्थ्यकर्मीहरूको उत्पादन 1.94 छ, त्यसलाई बढाएर 4.64 अर्थात् लगभग लगभग 2 को अवस्थाबाट 3-5 को अवस्थामा पुर्याउने, प्रति हजारमा 5 जना चाहिँ स्वास्थ्यकर्मीहरू बन्ने भन्ने अवस्था सिर्जना गर्ने भन्ने छ। स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या हाल 21% छ, त्यसलाई बढाएर 70% पुर्याउने भन्ने सौर योजनाको लक्ष्य छ भने स्वास्थ्य बिमा कार्यक्रम नवीकरण दर चाहिँ गरेकाहरूमध्येबाट 69%ले नवीकरण गरेका छन् है, 90% पुर्याउने भन्ने यसको चाहिँ लक्ष्य रहेको छ। यो पनि विशेष प्रश्न हुन सक्छ, यो डाटाहरू एकदम ख्याल गर्नुहोला। यो सौर योजनामाबाट कुनै न कुनै प्रश्न एउटा, दुईटा अथवा तीनटासम्म प्रश्न पर्न सक्ने हुनाले यो निकै नै महत्त्वपूर्ण छ, ख्याल गरेर होला। त्यस्तै विद्युत उत्पादन जडी क्षमता अघि हामीले भनेका थियौँ 79-80मा 2877 छ हाल, यसलाई बढाएर 11,769 बनाउने, यो एकदमै ठुलो योजना हो यो नेपाल सरकारले लिएको अथवा भनौँ न यो सौर योजना लिएको चाहिँ हैन। अर्को विद्युत पहुँच पुगेको जनसङ्ख्या 96.7 छ हाल, यसलाई चाहिँ 100% पुर्याउने भन्ने लक्ष्य। यी दुईटा लक्ष्यहरू विद्युत उत्पादन क्षमता र विद्युत जडित क्षमता अथवा विद्युत पहुँच पुगेको जनसङ्ख्या भन्ने चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै प्रति व्यक्ति विद्युत खपत चाहिँ 380 किलोवाटबाट 700 किलोवाट घण्टा प्रति घण्टा बनाउने भन्ने छ। यो पनि ठुलो योजना छ। हुन त यसपटक गए वर्षबाट विद्युतीय गाडी इभीहरू इलेक्ट्रिक भेहिकलहरू आएका छन्, यसले गर्दाखेरि पनि यसको क्रम बढ्दो छ, यसकारण पनि लक्ष्य सुहाउँदो पनि हुनसक्छ जस्तो लाग्छ। त्यस्तै विद्युत चुहावट प्रतिशत चाहिँ 13.4 छ, यसलाई घटाएर 0.80मा बनाउने भनेको छ। प्रसारण लाइन 66 केभी तथा सोभन्दा माथिकामा सर्किटहरू 5742 किलोमिटर सर्किटहरू छ, यसलाई बढाएर 9356 किलोमिटर चाहिँ सर्किटको विस्तार गर्ने भन्ने यसको लक्ष्य रहेको छ। त्यस्तै अर्को परिणात्मक लक्ष्य, परिमाणात्मक लक्ष्यमा गरिबीको रेखामा रहेको जनसङ्ख्या अघि नै हामीले कुरा गरेका थियौँ 20.3% छ। सौर योजनामा चाहिँ 12%मा के गर्ने त यसलाई झार्ने भन्ने लिएको छ है। 12%मा चाहिँ यसलाई के गर्ने झार्ने भन्ने छ है। यो महत्त्वपूर्ण प्रश्न हो। सोह्रौँ गरिबीको रेखामा रहेको जनसङ्ख्या 20.3%बाट 12%मा झार्ने भन्ने लक्ष्य। त्यस्तै मानव विकास सूचाङ्क 0.601बाट 0.650मा लैजाने भन्ने छ। लैङ्गिक विकास सूचाङ्क 0.885बाट 0.967मा लैजाने भन्ने छ। उपभोग आधारभूत जिनी गुणाङ्क 0.30बाट 0.28, यो चाहिँ 2 डिजिटले घट्ने देखिन्छ दशमलवमा। त्यस्तै माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात, पाल्मा अनुपात भनिन्छ त्यसलाई, कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपातलाई के भनिन्छ भनेर प्रश्न सोध्छ। यसलाई चाहिँ पाल्मा अनुपात भनेर भनिन्छ भनेर ख्याल गर्नु होला। त्यस्तै अर्को रहेको छ परिणात्मक लक्ष्यमा विधिको शासन सूचाङ्क, विधिको शासन सूचाङ्क 0.52बाट 0.60मा पुर्याउने भनेको छ। सरकारको प्रभावकारिता 0.87बाट 0.30मा पुर्याउने भनेको छ। भ्रष्टाचार नियन्त्रण 0.53बाट 0.40मा पुर्याउने भन्ने छ। त्यस्तै भ्रष्टाचार न्यूनीकरण अनुभूति भनेको चाहिँ भ्रष्टाचार घटेको हो भन्ने अनुभूति चाहिँ 35 रहेको छ, यसलाई 43मा पुर्याउने भन्ने रहेको छ। ख्याल गर्नु होला, अलिक महत्त्वपूर्णहरू हुन सक्छन् यो भ्रष्टाचार न्यूनीकरण अनुभूति, भ्रष्टाचार नियन्त्रण, सरकारको प्रभावकारिता, विधिको शासन है। त्यस्तै निर्वाचनमा मतदाताहरूको सहभागिता चाहिँ 62% छ, अघि नै हामीले चर्चा गरिराखेको हो। अब 70% पुर्याउने, 62बाट 70 पुर्याउने भन्ने लक्ष्य छ, यो महत्त्वपूर्ण हुनसक्छ। निर्वाचनमा बदर मत 6.1% छ, यसलाई 1मा झार्ने भन्ने छ है। 100मा एउटा मत बदर भएको भनेर चाहिँ हुनसक्छ भन्ने लक्ष्य हो। त्यस्तै लेखा परीक्षण गरी वार्षिक आय व्ययको विवरण पेश गर्ने राजनीतिक दलको सङ्ख्या 76.5% छ हाल। अब यसलाई 100% पुर्याउने भन्ने के चाहिँ के हो त, यिनीहरू लक्ष्य हो है। यो चाहिँ लक्ष्य हो, ख्याल गर्नु होला। लक्ष्य 100% पुर्याउने भन्ने चाहिँ लक्ष्य रहेको छ है। मैले यहाँ टिक लगाएकाहरू अलिकति महत्त्वपूर्ण हुन सक्छन् भनेर मैले लगेको हो। अब खुला सरकार भनेको चाहिँ, खुला सरकार भनेको पारदर्शिता भन्ने हो, खुला भएको भनेको पारदर्शिता हो। यो चाहिँ 0.56% रहेको छ भने 0.63%मा लैजाने भन्ने रहेको छ। त्यस्तै हेलो सरकारमा प्राप्त उजुरी फर्चोट, उजुरीकर्ताको पृष्ठपोषण सहित उजुरी फर्चोट गर्ने कार्य चाहिँ कति छ त हाल भने 43.29% छ। यसलाई चाहिँ 90% के गर्ने त लैजाने, 90% पुर्याउने भन्ने चाहिँ लक्ष्य रहेको छ। यो त्यति धेरै महत्त्वपूर्ण नहोला, तर निर्वाचन बदरमत, निर्वाचन मतदाताहरूको सहभागिता, खुला सरकार हैन, अनि भ्रष्टाचार न्यूनीकरण अनुभूति, भ्रष्टाचार नियन्त्रण, सरकारको प्रभावकारिता, विधिको शासन सूचाङ्क, यिनीहरू चाहिँ महत्त्वपूर्णभित्र पर्न सक्छन्। त्यस्तै अर्को रहेको छ व्यवस्थापन परीक्षण स्वमूल्याङ्कन सहितकोमा 740 सङ्ख्या, यो चाहिँ स्वमूल्याङ्कन गर्नेहरूको सङ्ख्या चाहिँ कति छ त व्यवस्थापन परीक्षणमा 740 छ, यसलाई बढाएर 753 पुर्याउन सकिन्छ भनेको छ। यो यति धेरै चाहिँ नरहला यी प्रश्नहरू। अदालतको फैसला कार्यान्वयन 47बाट 95% पुर्याउने भनेको छ। यो लक्ष्य पनि ठुलै छ, हाल 47 छ, यसलाई बढाएर 95% पुर्याउने भनेको छ। यो पनि ठुलै चुनौतीपूर्ण लक्ष्य हो। हामी यो स्वर्ण योजनाको पछि 86 87 अथवा 87 88मा यसको विषयमा फेरि चर्चा गर्नेछौँ, के भयो अदालतको फैसला कार्यान्वयनको अवस्था कस्तो रहेछ भनेर। हाल चाहिँ 47% छ, अब यसलाई 95% पुर्याउने भन्ने यसको लक्ष्य हो। अघि नै हामीले भन्यौँ अब यो प्रति व्यक्ति राष्ट्रिय आयका कुराहरू परिणात्मक लक्ष्यहरूमा हाल चाहिँ 1027 छ अमेरिकी डलर, यसलाई 2200 पुर्याउने भन्ने यो 85 86सम्मका लक्ष्यहरू हुन्। यी चाहिँ परिणात्मक लक्ष्यहरू हैन, 85 86सम्म यो 2200 हुन सक्छ भन्ने हो।
अनि मानव सम्पत्ति सूचाङ्क 74.9% छ, यसलाई 78.6%मा चाहिँ 85-86सम्म पुर्याउने भन्ने रहेको छ है। अब यसरी प्रतिव्यक्ति विद्युत उपभोगका कुराहरू अघि नै भन्यौँ हामीले 380बाट 700 पुर्याउने होइन। अनि सुरक्षित आवासमा बसोबास गर्ने परिवारको सङ्ख्या 54बाट 80% पुर्याउने। माध्यमिक शिक्षा कक्षाको कुल भर्ना दर कति रहेको छ भन्यो भने 83.4%बाट अब कति पुर्याउने, 95% पुर्याउने भन्ने रहेको छ। यो प्रश्न अलिकति महत्त्वपूर्ण हुन सक्छ। माध्यमिक शिक्षा कक्षा 9देखि 12सम्म कुल भर्ना दर कति रहेको छ हाल भनेर सोध्यो भने 83.4% भयो। अब पछि कति लिने लक्ष्य लिएको छ भन्यो भने यो 95% हुन आयो है त, यो 95% हुन आयो। त्यस्तै लैङ्गिक असमानता सूचाङ्क अघि नै हामीले 0.452 कुरा गऱ्यौँ भने 0.05% यो सूचाङ्क रहनेछ। गरिबीको रेखामा रहेको जनसङ्ख्या हाल 20.3 हो, यसलाई 85-86मा 12%मा झार्ने लक्ष्य लिएको हो। यो पनि महत्त्वपूर्ण हुन सक्छ। मानव सम्पत्ति सूचाङ्क प्रति व्यक्ति राष्ट्रिय आय है, प्रति व्यक्ति राष्ट्रिय आय हो, प्रति व्यक्ति राष्ट्रिय आयको कुराहरू नि, फेरि प्रति व्यक्ति कुल आय होइन, प्रति व्यक्तिको राष्ट्रिय आय राष्ट्रमा हेर्दाखेरि कति हो त भन्दा 1027 आज हो, राष्ट्रियमा भने 2200 पुर्याउने भन्ने लक्ष्य हो। यो प्रति व्यक्ति राष्ट्रिय आय भनेर सोध्यो भने यो प्रश्न हो, तपाईँले एकदम ख्याल गर्नु होला अब है त। ल हवस् त आजको लागि 16औं योजना आर्थिक वर्ष 2081-82देखि 85-86सम्म रहेका सम्पूर्ण डाटाहरूको एनालाइसिस हामीले गरेका छौँ। तपाईँहरूलाई कुन विषयमा अलि बढी अप्ठ्यारो भएको छ त्यो विषय हामीलाई कमेन्ट मार्फत कमेन्ट जनाउन सक्नुहुन्छ। लोकसेवा परीक्षा साथी युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ तमामलाई विशेष धन्यवाद दिँदै, तपाईँले यदि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने एउटा सब्सक्राइब चाहिँ तपाईँको तर्फबाट गरिदिनु होला, किनभने हामी ग्रो हुने अवस्थामा रहेका छौँ र तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरूको साथमा प्रश्न र उत्तरको यो प्रयास जारी राख्नेछौँ भन्दै आजको विषयबाट हामी समस्त युनिट बिदा चाहन्छौँ। नमस्कार।